आइपिओ किन जारीगर्छन कम्पनीहरू? के के शर्त पूरा गर्नुपर्छ र कति चाहिन्छ पुँजी? व्यवसाय विस्तार, नयाँ लगानी र दीर्घकालीन पुँजी जुटाउन विभिन्न संस्था र कम्पनीहरूले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ जारीगर्छन्। आइपिओ मार्फत कम्पनीहरूले सर्वसाधारणबाट सेयर बिक्री गरी पुँजी सङ्कलन गर्छ, जसले कर्जा घटाउने, संस्थागत विश्वसनीयता बढाउने र पारदर्शिता सुनिश्चित गर्ने काम गर्छ। आइपिओ निष्कासनका लागि कम्पनीहरूले नेपालमा प्रचलित धितोपत्र ऐन 2063 र नियमावली अनुसार केही शर्त पूरा गर्नुपर्छ। के के छन् शर्तहरू? कम्पनी कम्तीमा 3 वर्षदेखि सञ्चालनमा आएको हुनुपर्छ। पछिल्लो वर्षको वित्तीय विवरण लेखा परीक्षण भएको हुनुपर्छ। नाफामुखी वा सञ्चालन गर्न सक्ने क्षमता देखाइएको हुनुपर्छ। कम्पनीको सञ्चालक समिति, व्यवस्थापन संरचना र सेयरधनी विवरण पनि स्पष्ट र कानुनी रूपमा दर्ता भएको हुनुपर्छ। कति चाहिन्छ पुँजी क्षमता? पुँजीको हकमा कम्पनीहरूले न्यूनतम चुक्ता पुँजीको सीमा पार गर्नुपर्छ। सामान्य उत्पादन वा सेवा कम्पनीका लागि प्राय कम्तीमा 10 करोड रुपियाँ वा सोभन्दा बढीको चुक्ता पुँजी आवश्यक पर्छ। जलविद्युत, पूर्वाधार वा अन्य वित्तीय क्षेत्रका कम्पनीहरूका लागि यो सीमा उच्च निर्धारण गरिएको हुन्छ। आइपिओमा सर्वसाधारणलाई जारी हुने सेयरको प्रतिशत पनि नियामकले तोकेको दायराभित्र हुनुपर्छ। धितोपत्र बोर्डले कसरी दिन्छ अनुमति? नेपाल धितोपत्र बोर्ड सेबोनले कम्पनीको विस्तृत विवरणपत्र, प्रोजेक्ट्स मूल्याङ्कन गरेर मात्र अनुमति दिन्छ। सेबोनले व्यवसायको वित्तीय स्वास्थ्य अवस्था, जोखिम, कानुनी पालना, लगानीकर्ताको हित संरक्षण र कम्पनीको सञ्चालन क्षमताका आधारमा स्वीकृति दिन्छ। आवश्यक परे सेबोनले थप कागजात माग्ने अथवा सुधार गर्न निर्देशन पनि दिन सक्छ। सेबोनको स्वीकृति पाएपछि मात्रै कम्पनीहरूले बिक्री प्रबन्धक मार्फत आइपिओ सार्वजनिक गर्न पाउँछन्।